नेपाली कांग्रेसलाई नयाँ चुनौतीको सामना गर्ने नेतृत्व चाहिएको विश्वप्रकाश शर्माको भनाई। साना दलका आवाज संसदमा पनि सुनिदिन हामी लाचार छौँ, राप्रपा सभापतिको सिंहको भनाई। राप्रपाको केन्द्रीय समितिको बैठक आजदेखि सुरु। नेकपा एमालेको संकल्प यात्रा आज पाँचथर पुग्ने। कांग्रेसमा पुरानो नेतृत्वले स्थापित गरेका मूल्य मान्यता भत्किएको पूर्णबहादुर खड्काको दावी। सरकार र संसद सफलतापूर्वक नचलेको अर्जुन नरसिंह केसीको भनाई। राष्ट्रिय सभा चुनावमा कांग्रेसका उम्मेद्वार छान्ने देउबालाई दियो 45 लाख बुझाएर बालकृष्ण खाँड रिहा घर पुगे। चौथो पटक सर्यो कांग्रेसको महासमिति बैठक, किन देउबाले आलटाल गरिरहेका छन्? फोहोर व्यवस्थापन गर्न आफै सक्षम छौँ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। दाङमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको घटनास्थलमै मृत्यु। सानो ठिमीमा टिप्परले ठक्कर दिँदा स्कुटी चालकको ज्यान गयो। मौरी चराउन चितवनका किसान चिउरी पाखामा। भिजिट भिसामा विदेश पठाएको आरोपमा ट्राभल्सका कर्मचारी सहित सञ्चालक समेत पक्राउ। सुर्तीजन्य पदार्थको बिक्री रोक्ने निर्णय कार्यान्वयन नगर्न उच्च अदालतको अन्तरिम आदेश। बालेन्द्र शाहलाई फेरि अर्को झड्का। सिँढीसहित गिरेका 25 कर्मचारीको सरुवा। तराईमा हुस्सु र पहिरो, यी प्रदेशमा हल्का हिमपात, सतर्कता अपनाउन आग्रह। काठमाडौँका स्थानमा आज र भोलि 4 घण्टा बिजुली नआउने। पल्सा मुद्दाको फैसला कार्यान्वयन नहुने दोहोऱ्याएर हेर्न सर्वोच्च अदालतको अनुमति। पल शाह फेरि पक्राउ पर्ने। गणतन्त्रको आन्दोलन सुरु गर्दा मलाई बहुला भनियो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सँगै लोकतान्त्रिक गणतन्त्रले आम जनतालाई सार्वभौम बनाएको छ, यो बिर्सिनु हुँदैन। सडक मानवविहीन नेपाल बनाउने सरकारको लक्ष्य भएको दावी। कोशी प्रदेशमा पहिचानवादीहरूद्वारा यातायात ठप्प, 5 जना प्रहरीको नियन्त्रणमा। पैसा नभएकै कारण उपचार नपाएर कोही मर्नु नपर्ने प्रधानमन्त्रीको दावी। कांग्रेसलाई नयाँ चुनौतीको सामना गर्ने नेतृत्व चाहिएको गगन कुमार थापाको पनि भनाई। एनसेल प्रकरणबारे एकपछि अर्को रहस्य खुल्दै। 5 तारे होटलमा रेणु दाहालकी छोरीको विवाह भएपछि चारैतिरबाट हङ्गामा। एनसेलको पैसा कहाँ राख्ने भन्दा 4 तारे होटलमा। एनसेल प्रकरणको छानबिनका लागि संसदीय समिति गठन गर्न जसपाको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले फ्याँके नयाँ शक्तिको पासा। काठमाडौँ महानगरपालिकाका मेयरसँग के छ उनको आशा? बालेन्द्र हर्क साम्पाङले पार्टी खोल्ने सहमति भएको कुरा बाहिरियो। धरान बन्दले सर्वसाधारण र साना व्यापारी मर्कामा। उजाड गाउँलाई रहर र आशा लाग्दो बनाउने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। प्रधानमन्त्री प्रचण्डद्वारा मानव सेवा आश्रमको केन्द्रीय भवन उद्घाटन। भूकम्प पीडित त्रिपालमै दुई पालिका सहायता रकम पाउने आशमा, तर भूकम्पपछि चिसोका कारण मृत्यु हुनेको संख्या 30 नाग्यो। र नायक तथा अभिनेता पल शाहलाई सफाई दिने उच्च अदालतको फैसला सर्वोच्च अदालतले दोहोऱ्याएर हेर्ने। पल शाह फेरि थुनामा जान सक्ने सम्भावना के छ त? कसले हाल्यो फेरि सर्वोच्चमा मुद्दा? अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पहिचान पक्षधरहरूले आज शनिबार कोशी प्रदेश बन्द गरेका छन्। कोशी प्रदेश खारेजीको माग राखेर उनीहरूले 14 जिल्लाको यातायात र मुख्य बजार नै बन्द गराएका छन्। बिहानैमा हातमा लाठी लिएर बजार बन्द गराउन पहिचान पक्षधरका सयौं कार्यकर्ता परिचालन भएका थिए। उनीहरूले कोशी प्रदेशभर यातायातका साधन सञ्चालनमा रोक लगाएका छन्। आन्दोलनकारीले कोशी प्रदेशका मुख्य बजारहरू धरान, इटहरी, दमक, बिर्तामोड, धनकुटा, इलाम, फिदिम, म्याङलुङ र फुङलिङ बजार बन्द गराएका छन्।
बजार र यातायातका साधन बन्द गराउने 5 बन्दकर्तालाई प्रहरीले पक्राउ गरेको सुनसरीका प्रहरी प्रमुख एसपी विपिन रेग्मीले जानकारी दिए। उनले कुनै अप्रिय घटना हुन नदिन मुख्य बजार क्षेत्र र चारकोसे जंगलमा पर्याप्त प्रहरी परिचालन गरिएको जानकारी दिएका छन्। पहिचानका लागि युवा फोर्सका अध्यक्ष राकुजी राईले पक्राउ परेका आफ्ना कार्यकर्तालाई तत्काल रिहा नगरी सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनको सुरुवात गर्दा आफूलाई बौला समेत भनिएको बताएका छन्। शनिबार हेटौडामा मानव सेवा आश्रमको केन्द्रीय भवनको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले राम्रो काम गर्न खोज्दा कहिलेकाहीँ समाजबाट अनेक खालको भाष्य सुन्नुपर्ने बताए। उनले भने, गणतन्त्र प्राप्तिको आन्दोलन थोरै मान्छेबाट सुरु गर्दा कतिपयले मलाई बौला भने, तर हामी अहिले यही गणतन्त्रमा उभिएर बोल्न पाएका छौँ। हामी सार्वभौम नेपाली भएका छौँ, योभन्दा ठुलो कुरा के हुन्छ अरू? हामी बौलाएका त थिएनौँ नि। हाम्रो उद्देश्यको वर्ष दिन पुग्दा नपुग्दा नतिजा त ल्यायौँ नि, अनि पो गणतन्त्र आएको छ। भवन उद्घाटनपछि भएको कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले मानवताको सेवाभन्दा ठूलो धर्म अरू कुनै पनि नरहेको बताएका छन्। मानव सेवा आश्रमले गरेको काम नेपालको मात्र नभएर विश्व जगतमै उदाहरणीय कार्य भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले आश्रमलाई केन्द्र, प्रदेश र स्थानीय सरकारबाट भरपूर सहयोग रहने प्रतिबद्धता व्यक्त गरेका छन्। हेटौडाबाट सुरु भएको मानव सेवा आश्रमले देशैभरि सेवा विस्तारको काम सुरु गरिसकेको सुन्दा गौरवको अनुभूति भएको भन्दै उनले मानव सेवाको सारथीहरूलाई सरकारबाट पूर्ण सहयोग रहने समेत बताए। जसरी मानव सेवाको लागि यहाँका अभियन्ताहरू मरिहत्ते गरेर लागि पर्नु भएको छ, त्यसरी नै सरकारले पनि आगामी दिनहरूमा सहयोगको सिलसिलामा थप बढाउँदै लग्नेछ उनले भनेका छन्। उनले मन्दिर या अन्य धार्मिक केन्द्रमा भेटी चढाउनुभन्दा मानवताको लागि आश्रमलाई सहयोग गर्न अनुरोध समेत गरेका छन्। राम्रो काम गर्दा सुरु सुरुमा समाजमा केही मानिसहरूले असहयोग गर्ने गरेको उदाहरण आफ्नो जीवनमा पनि रहेको स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले मानव सेवा आश्रममा सहयोगीहरूलाई आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको फोहोर व्यवस्थापनमा महानगर आफै सक्षम रहेको बताएको छ। महानगरपालिकाले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा काम गरिरहेको नेप वेस्ट संस्था नभए फोहोरको समस्या समाधानै नहुने भन्नु गलत रहेको बताएको हो। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले फोहोर व्यवस्थापनका लागि महानगर आफै सक्षम भएकाले बञ्चरे डाँडामा कुनै पनि फोहोरजन्य चिजबाट समस्या नहुने गरी विभिन्न स्केलेटर निर्माण गरिसकेको दावी गरे। उनले फोहोरजन्य चिजलाई दीर्घकालीन रूपमा न्यूनीकरण गर्नेतिर महानगरले काम गरेको बताएका छन्। उनले भने, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको कुरा छ, हामी आफै पनि सक्षम भएकाले बञ्चरे डाँडामा फोहोरजन्य चिजलाई कुनै पनि समस्या नहुने गरी अब हामीले विभिन्न स्केलेटर निर्माण गरिसकेका छौँ र फोहोरजन्य चिजलाई दीर्घकालीन रूपमा न्यूनीकरण गर्नेतिर हामी अगाडि बढिसकेको अवस्था छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले 29औं महानगर दिवसको अवसरमा आयोजित कार्यक्रममा आफ्नो कार्यकाल सकिन अझै 3.5 वर्ष बाँकी रहेको र सो अवधिमा दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गरिसक्ने बताएका छन्। काठमाडौँ महानगर प्रदेश सरकार र सङ्घ सरकारले समन्वय गरी काम गर्ने हो भने फोहोर व्यवस्थापन राम्रो र दिगोसँग गर्न सकिने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नाबालिकालाई जबरजस्ती करणी गरेको अभियोग लागेका अभिनेता पल शाह पूर्ण विक्रम विरुद्धको मुद्दा दोहोऱ्याएर हेर्न सर्वोच्च अदालतले अनुमति दिएको छ। सुषमा लता माथेमा र हरि फुयालको संयुक्त इजलासले यही मङ्सिर 22 गते पहिलेको फैसला दोहोऱ्याएर हेर्ने आदेश दिएको हो। सरकारी वकिलले फैसला चित्त नबुझेको भन्दै पलको मुद्दामा निस्सा मागेका थिए। तनहुँ र नवलपुर जिल्ला अदालतले बकपत्र गर्दा पीडितले आफूमाथि बलात्कार नभएको भन्दै बयान फेरेको भन्दै उच्च अदालत पोखराले पललाई सफाई दिएको थियो। उनको मुद्दामा उच्च अदालत पोखराका तत्कालीन कायम मुख्य न्यायाधीश दिल्लीराज आचार्य र न्यायाधीश श्रीधर कुमारी पुडा सैनीको इजलासले सफाई दिएको हो। फैसला विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतमा दोहोऱ्याएर हेरिपाउँ भनी निवेदन दिएको थियो। नायक तथा अभिनेता छुटेको केही समयमै फेरि जेल चलान हुन सक्ने केही बुद्धिजीवीहरूले बताएका छन् भने जेल चलान राखेर जेलभित्रै राखेर उनलाई फेरि अनुसन्धान गर्नुपर्ने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी उच्च अदालत पाटनले सुर्तीजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउने काठमाडौँ महानगरको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। श्रीराम टोबाको उद्योगले हालेको मुद्दामा उच्च अदालत पाटनका न्यायाधीश जनक पाण्डे र ब्रजेश प्याकुरेलको इजलासले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म महानगरको 12 मङ्सिरको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। आदेशमा सुविधा सन्तुलन निवेदकहरूको पक्षमा विचारणीय देखिँदा स्वास्थ्य विभाग काठमाडौँ महानगरपालिकाद्वारा 12 मङ्सिर 2080मा जारी गरिएको सूचना प्रस्तुत रिट निवेदकको अन्तिम टुङ्गो नलागेसम्म कार्यान्वयन नगर्नु नगराउनु भनी विपक्षीहरूको नाउँमा अन्तरिम आदेश जारी गरिदिएको छ। महानगरले मङ्सिर 27 गतेदेखि सुर्ती, खैनी, गुटखा, पान पराग जस्ता मुख्य मुखमा राखेर रस लिने सुर्तीजन्य पदार्थको बिक्री वितरणमा रोक लगाएको छ। साथै चुरोट खुद्रा बेच्न रोक लगाएको छ भने सार्वजनिक स्थानको 100 मिटर वरपर धुम्रपान गरे 100 रुपियाँ जरिवाना गर्न समेत निर्णय गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ दैनिक दर्जनौं स्टाटसहरू सामाजिक सञ्जालमा पोस्ट गरिरहन्छन्। उनका स्टाटसले पहिले जस्तो एटेन्सन पाउन पनि छाडिसके, तर हिजो बिहानै लेखेको एक वाक्यको एउटा स्टाटसलाई भने धेरैले अर्थपूर्ण मानेका छन्। हर्कले लेखेका छन्, हतार नगर्नु, नयाँ शक्ति निर्माण हुनेछ। यो स्टाटसलाई यसकारण अर्थपूर्ण मानियो हो कि हर्कले भर्खरै मात्रै काठमाडौँ आएर त्यहाँका मेयर बालेन्द्र शाहसँग भेटवार्ता गरेका थिए। भेट लगतै उनले यस्तो अभिव्यक्ति दिनुले दुई मेयरबीच कुनै राजनीतिक निर्माणको प्रारम्भिक समझदारी भएको हो कि भन्ने आशंका धेरैले गरिरहेका छन्। हुन त नयाँ शक्ति भन्ने शब्दावली नै नेपाली राजनीतिमा धेरै पुरानो भइसकेको छ। थुप्रैले आफूलाई नेपाली राजनीतिमा नयाँ शक्ति भन्दै आए, कति बिलाए, कति ओझेलमा परेका छन्। डाबाब्रह्म भट्टराईले माओवादीबाट निस्किएर नयाँ शक्ति नामको पार्टी नै गठन गरेको थियो, जुन अहिले इतिहास बनिसकेको छ। अहिले हर्कले फेरि त्यही पुरानो पत्ता झिकेर सामाजिक सञ्जालमा फ्याँक्दा यसले अलिकति कौतूहल अवश्य बढाएको छ। यद्यपि बालेन र हर्क साम्पाङ बीचको भेटमा कुनै राजनीतिक विषयवस्तुमा कुराकानी नभएको स्रोतले बताएको छ। बालेन निकट स्रोतले भन्यो, राजनीति सहकार्य गर्ने विषयमा कुराकानी वा समझदारी भएको छैन। धरानको विकासमा कसरी काठमाडौँले सघाउन सक्छ भन्नेमा केन्द्रित भएको हो। हर्कको स्टाटसको अन्तर्यबारे स्रोतले अनभिज्ञता प्रकट गरेको छ। उहाँले कुन आशयले लेख्नुभयो थाहा भएन। भेटमा उहाँले कुनै राजनीतिक प्रस्ताव राख्नु भएको थिएन। बालेन र हर्कबीचको भेटमा धरानको खानेपानी समस्याका बारेमा विस्तृत छलफल भएको थियो। बालेनले यो समस्या समाधानका लागि अन्तर्राष्ट्रिय डोनर जुटाउनका लागि हर्कलाई सहयोग गर्ने आश्वासन दिए। हर्कले आफूले बारम्बार काठमाडौँ धाउन नसक्ने भएकाले बालेनसँग अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वयका लागि सहयोग मागेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाको पछिल्लो प्रगतिशील कार्यले आफूलाई सकारात्मक उत्प्रेरणा मिलेको बताएका छन्। शुक्रबार काठमाडौँ महानगरको 29औं महानगर दिवसको अवसरमा आयोजित सभालाई सम्बोधन गर्दै उनले महानगरले सहरको सौन्दर्य, शिक्षाको व्यवस्थापन एवं विकास, सार्वजनिक शौचालयहरूको निर्माण र व्यवस्थापन, संस्कृति सम्पदाहरू संरक्षण, लागू औषध, सुर्ती चुरोट लगायतका वस्तुमा लगाएको नियमन, छात्रवृत्ति, रोजगारी सिर्जना लगायतका क्षेत्रमा गरेको कार्यबाट आफूलाई सकारात्मक उत्प्रेरणा मिलेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। पछिल्लो समय काठमाडौँ महानगरले गरेका प्रगतिशील कामहरू मैले गम्भीरतापूर्वक निहालिरहेको छु। सहरको सौन्दर्य, शिक्षाको व्यवस्थापन एवं विकास, सार्वजनिक शौचालयहरूको निर्माण र व्यवस्थापन, संस्कृति सम्पदाहरू संरक्षण, लागू औषध, सुर्ती चुरोट लगायतका वस्तुमा लगाएको नियमन, छात्रवृत्ति, रोजगारी सिर्जना लगायतका क्षेत्रमा महानगरले जे जति पहल लिएको छ त्यसले देशले सङ्घीय सरकारलाई समेत सकारात्मक उत्प्रेरणा पैदा गरिरहेको छ। उनले महानगर प्रमुख मेयर बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल लगायत सिङ्गो महानगर परिवारप्रति बधाई ज्ञापन गरे। साथै आगामी दिनमा समेत अविचलित रूपमा अगाडि बढ्न आग्रह गरेका छन्। राजधानी सहरलाई सफा, हरियालीयुक्त सांस्कृतिक भयको जगेर्नाका माध्यमबाट स्नन्दयुक्त आधुनिक विशेषताहरूले भरिपूर्ण ऐतिहासिक सहरका रूपमा विकास गर्न महानगरले गरेको प्रशंसा प्रशंसनीय रहेको बताएका छन्। महानगर भौतिक र मानवीय विकासका पक्षमा सन्तुलित ढङ्गले अगाडि बढेर देशका सबै स्थानीय तहलाई अनुकरणीय नमुना प्रस्तुत गर्नेछ भन्नेमा आफू विश्वास रहेको पनि प्रधानमन्त्री प्रचण्डको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको छ। हिजो बिहिबार उच्च अदालत पाटनले खाँडलाई 30 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएसँगै त्यसको प्रक्रिया पुर्याउन उनलाई जिल्ला अदालतमा उपस्थित गराइएको हो। खाँडले जिल्ला अदालत पुगेर 30 लाख रुपियाँको ब्याङ्क ग्यारेन्टी बुझाएका छन्। अदालतमा उनले धरोटी रकम अनुसारको ब्याङ्क ग्यारेन्टी बुझाए पनि छुट्न केही समय लाग्नेछ। अब सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उपस्थित गराएपछि खाँडलाई छाडिने भएको छ।
खाँड गएको वैशाख 27 गते बिहान काठमाडौँको मैजु बहाल घरबाट पक्राउ परेका थिए। खाँड सहित यो प्रकरणमा मुछिएका पूर्व मन्त्री टोपबहादुर रायमाझी, सचिव टेकनारायण पाण्डे लगायतलाई गएको असार 1 गते पूर्वपक्षका लागि थुनामा पठाउन काठमाडौँ जिल्ला अदालतले आदेश दिएको थियो। त्यसपछि खाँडसहितका आरोपितहरू उच्च अदालत पाटन गएका थिए। उच्च अदालतका न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको इजलासमा यही मङ्सिर 15 गते खाँडलाई छाड्ने वा थुनामा राख्ने भन्ने विषयमा न्यायाधीशहरूको राय बाजिएको थियो। त्यसपछि हिजो तेस्रो न्यायाधीश कहाँ पेश हुँदा उनलाई धरोटीमा छाड्न आदेश भएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले तीन कुनेको मुआब्जा, खोला अतिक्रमण र दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गरिदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष माग गरेका छन्। शुक्रबार महानगरको 29औं महानगर दिवस कार्यक्रममा प्रमुख शाहले सङ्घ, प्रदेश र स्थानीय तहसँग मिलेर यी तीन समस्याको समाधान गर्न माग गरेका हुन्। उनले महानगरबाट काम पनि भइरहेको बताए। हामीले गरेका काम तपाईहरूले थाहा पाइसक्नु भएको छ, तर अझै बाँकी काम छन्। महानगरले बाचा गरेको छ। तीमध्ये विशेष तीन कुनेको मुआब्जाको विषय छ, खोला अतिक्रमणको समस्या छ, फोहोर व्यवस्थापनको दीर्घकालीन समस्या गर्नुपर्ने काम छ। प्रधानमन्त्रीज्यू यही हुनुहुन्छ। सङ्घ, प्रदेश र स्थानीय सरकार मिलेर यो सबै मिलाउन सकियोस् भनी कामना गर्छु। महानगर प्रमुख बालेन्द्र शाहले अझै 3 वर्ष कार्यकाल बाँकी रहेको भन्दै उक्त कार्यकालमा बाँकी काम गर्ने प्रतिबद्धता जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषामा बुधबारदेखि हराइरहेकी एक बालिकाको शव फेला परेको छ। बुधबार घर नजिकैबाट हराएकी सबैला नगरपालिका 9 कुशमहाकी 6 वर्षीय राखी यादवको शव आज बिहान पानी जमेको खाल्टोमा फेला परेको हो। उनको शव नग्न अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी रञ्जन अवालले जानकारी दिए। शवको प्रकृति हेर्दा शङ्कास्पद देखिएकाले अनुसन्धान सुरु गरेको उनले बताएका छन्। अनुसन्धानका क्रममा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार ती बालिका विवाह पञ्चमीको अवसरमा निकालिने मटकोरको रथ यात्रामा बुधबार सहभागी भएको स्थानीयले देखेका थिए। बेलुकी घर नफर्किएपछि परिवारले खोजीका लागि प्रहरीलाई आग्रह गरेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाँकेको महेन्द्र राजमार्गमा पर्ने मदन चोकमा गाडीले ठक्कर दिँदा एकजना ट्राफिक प्रहरीको मृत्यु भएको छ। सोही घटनामा एकजना प्रहरी गम्भीर घाइते भएका छन्। बिहिबार राति भे 1 च 3407 नम्बरको जीपले सडकमा उभिएर गाडी रोक्दै गरेका दुईजना ट्राफिक प्रहरीलाई ठक्कर दिएको थियो। घाइते भएका प्रहरी जवान विशाल ओलीको कोहलपुर स्थित शिक्षण अस्पतालमा मृत्यु भएको हो। अर्का घाइते प्रहरी सहायक हवलदार लालबहादुर बुढा छेत्रीको अवस्था चिन्ताजनक रहेको बाँके प्रहरीले जनाएको छ। उनलाई भेन्टिलेटरमा राखिएको छ। प्रहरीलाई ठक्कर दिएर भागेको बलेरो जीप सहित चालकलाई गोर्खा बोर्डिङ स्कुल नजिकैबाट नियन्त्रणमा लिएको छ। दुवै प्रहरी बाँकेबाट सुर्खेत जाने रत्न राजमार्ग खण्डको चपेपाङमा कार्यरत थिए। त्यहाँ ड्युटी सकेर बर्दिया घर जान आएका थिए। सोही क्रममा मदन चोकमा गाडी रोक्न खोज्दा जीपले ठक्कर दिएको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नातिनी एवं भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालकी छोरी प्रतिभा पाठक विवाहको बिहे आज हुँदैछ। विवाह समारोह 5 तारे होटल गोकर्ण फरेस्ट रिसोर्टमा हुँदैछ। उनको विवाह गोर्खाका विज्ञान बाबु रेग्मीसँग हुन लागेको हो। उनीहरूबीच मङ्सिर 12 गते टीका टालो भएको थियो। आजको विवाह समारोहमा 1000 भन्दा बढीलाई निम्ता गरिएको छ। प्रतिभाले बेलायतबाट उच्च शिक्षा प्राप्त गरेकी हुन् भने विज्ञान स्विजरल्यान्डमा बस्दै आएका छन्। उनले अक्सफोर्ड विश्वविद्यालयबाट इकोनोमिक डेभलपमेन्टमा स्नातकोत्तर गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले बैतडीको झुलाघाटबाट सुरु गरेको समृद्धका लागि संकल्प यात्रा आज अध्यक्ष केपी शर्मा ओलीको जन्मस्थल पुग्दैछ। तेह्रथुमको बसन्तपुरबाट आज बिहान सुरु भएको यात्रा साँझ आठराई गाउँपालिकाको पर्यटकीय स्थल सङ्क्रान्ति बजारमा पुगेर बास बस्दैछ। यात्रामा रहेका प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमका अनुसार बसन्तपुरबाट सुरु हुने यात्रा तेह्रथुमको सदरमुकाम म्याङलुङमा पुगेर खाना खाने कार्यक्रम छ। उक्त स्थानमा स्थानीय बासिन्दा, राजनीतिक दलका नेताहरू, जनप्रतिनिधिहरूसँग भेटघाट तथा संक्षिप्त अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। त्यहाँबाट अगाडि बढेको टोली तेह्रथुमकै औँसी डाँडामा स्थानीय बासिन्दासँग सो क्षेत्रका समस्या र विकासका सम्भावनाबारे छलफल गर्ने तयारी छ। साँझ सङ्क्रान्ति बजारमा पुगेर बास बस्ने प्रमुख गौतमले जानकारी दिए। आजको यात्रा दिनभर तेह्रथुम जिल्लाभित्रै हुनेछ। यात्रा टोलीले आज 94 किलोमिटर दूरी पार गर्नेछ। बैतडीको झुलाघाटबाट सुरु गरेको नेकपा एमालेको टोलीले हालसम्म 1801 किलोमिटरको दूरी पार गरिसकेको छ। मध्य पहाडका समस्याको पहिचान र तिनको समाधानका उपाय पहिल्याउन एमाले मध्य पहाडी राजमार्ग अन्तर्गत 16 जिल्ला 26 जिल्लाको यात्रा तय गरेको थियो। यात्रामा एमालेको केन्द्रीय सचिवालयका सबै पदाधिकारी छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अवसर छैन भन्ने भाष्य निर्माण भएको र त्यसको परिणामस्वरूप नेपाली युवा विदेशमा अनेक हन्डर खाइरहेको बताएका छन्। बुधबार काठमाडौँको विश्वविद्यालयको 29औं दीक्षान्त समारोहको प्रथम चरणको कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री तथा कुलपति पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अवसर भएको दावी गरे। नेपालमा अवसरै छैन भन्नेहरूप्रति लक्षित गर्दै उनले भने, म उनीहरूलाई यही मञ्चबाट आश्वस्त पार्न चाहन्छु कि अहिले नेपालमै प्रशस्त शिक्षा तथा रोजगारीका अवसरहरू छन् र तिनको उचित व्यवस्थापन गर्न सके व्यक्तिगत जीवनको मात्र नभएर देशहितको काम पनि गर्न सकिन्छ। प्रधानमन्त्रीले अहिले विभिन्न बाध्यताका कारण 200 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा भर्ती भएको खबर आएको भन्दै त्यो चिन्ताजनक विषय भएको बताएका छन्। तिनलाई सकुशल फिर्ता ल्याउन सरकारले हर सम्भव प्रयास गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा सामाजिक सञ्जाल टिकटक प्रतिबन्ध गर्ने सरकारको निर्णय विरुद्धको परेको रिट आज पनि हेर्न नभ्याइने भएको छ। आज बुधबार न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गा र त्रिप्रसाद श्रेष्ठको संयुक्त इजलासमा पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा राखिएको हो। यसअघि न्यायाधीश विनोद शर्माको एकल इजलासले यही मङ्सिर 5 गते प्रारम्भिक सुनाइ गर्दै 10 दिनभित्र कारण देखाउ आदेश जारी गरेको थियो। मङ्सिर 15 गतेभित्र लिखित जवाफ माग गरी यही मङ्सिर 19 गते सुनाइका लागि पेशी तोकिएको थियो। तर मङ्सिर 19 गते रिटको पेशी न्यायाधीश सुषमा लता माथेमा र विनोद शर्माको इजलासमा तोकिए पनि हेर्न भ्याइएको थिएन। सरकारले गत कार्तिक 27 गते सामाजिक सञ्जालमा खलल पुगेको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाउन निर्णय गरेको थियो। त्यसको विरोधमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहित 14 जनाले छुट्टा छुट्टै निवेदन दायर गरेका थिए। रिटमा नेपाल सरकार, सूचना तथा सञ्चार मन्त्रालय, सिंहदरबार र नेपाल दूरसञ्चार प्राधिकरण जमललाई विपक्षी बनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको इतर समूहको बैठक सुरु भएको छ। बैठक बत्तीपुतली स्थित अनुपम फुडल्यान्डमा दिउँसोबाट सुरु भएको हो। आजको बैठकमा शुक्रबार बस्ने काङ्ग्रेस केन्द्रीय सम्पादनको बैठकमा कसरी प्रस्तुत हुने लगायत बारेमा छलफल गरिने जनाइएको छ। नेपाली काङ्ग्रेसले महासमितिको बैठक तेस्रो पटक सार्ने तयारी गरेको छ। पुष्पा लागि निर्धारित महासमिति बैठकलाई सभापति शेरबहादुर देउवाले फागुनमा पुर्याउने तयारी गरेको काङ्ग्रेसकै नेताहरूले बताउन थालेका छन्। त्यसका लागि रणनीति बनाउन बैठक बोलाइएको इतर पक्षको दावी रहेको छ। नीति अधिवेशनको रूपमा हेरिएको महासमिति बैठकमा पार्टी नेतृत्व र सरकारको तीव्र आलोचना हुने सम्भावना देखिएपछि सभापति शेरबहादुर देउवा तेस्रो पटक बैठक सार्ने मनस्थितिमा पुगेका छन्। आसन्न राष्ट्रिय सभा निर्वाचनलाई कारण देखाएर देउवाले पुस 16 गतेदेखि 19 गतेसम्मका लागि तय गरिएको महासमिति बैठकलाई फागुनमा पुर्याउन खोजेको काङ्ग्रेसका नेताले बताएका छन्। यद्यपि आजको बैठकमा आसन्न राष्ट्रिय सभा निर्वाचनमा इतर पक्षको भागबण्डाका बारेमा पनि छलफल हुनेछ। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते हुँदैछ। सत्ता गठबन्धनले भागबण्डा गरेर चुनाव लड्ने तयारी गर्दा इतर पक्षले आफ्नो दावेदारी राख्ने जनाइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीले देश र जनताको हितको पक्षमा समृद्धका लागि संकल्प यात्रा अगाडि बढाएको बताएका छन्। देश र जनताको हितका लागि विकासको अभियानलाई तीव्रता दिन नेकपा एमाले सुसंकल्प यात्रा सुरु गरेकाले त्यसमा सबैले साथ दिनुपर्ने ओलीको भनाइ छ।
ओखलढुङ्गाको हर्कपुरमा आयोजित सभामा उनले देश र जनताको हितमा नेकपा एमाले राष्ट्रव्यापी अभियान सञ्चालन गरेकाले त्यसबाट कसैले पनि चित्त दुखाउनु पर्ने अवस्था नरहेको बताए। उनले नेकपा एमाले मुलुकलाई समृद्ध बनाउन मिसन 2084 पूरा गर्ने अठोट लिएको पनि दोहोऱ्याउन बिर्सेनन्। उनले भने, यो वास्तवमा देश जाग्नु पर्यो, तपाई हामी जाग्नु पर्यो, जागेर हामीले देश बनाउने यस अभियानमा हामी सबै सरिक हुनुपर्छ। यो कसैको विरुद्ध होइन, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा यो अभियान हो। त्यसकारण यसमा कसैले चित्त दुखाउनु पर्ने आवश्यकता छैन। यहाँहरूको सजगता हामीले यहाँ आइपुग्दा जति पायौँ, म त्यसमा धन्यवाद भन्न चाहन्छु। राष्ट्र निर्माणको अभियानमा सहभागी हुन आम जनतालाई अपिल गरेका छन्। अध्यक्ष ओलीले राष्ट्र निर्माणको अभियानको नेतृत्व नेकपा एमाले लिने दावी गर्दै त्यसमा साथ दिन पनि जनतासँग आग्रह गरे।